परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर।
9821293969 र 9803201819।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो official Facebook page radio Sanvi मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले हरेक साताको आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। अहिले नेपालको राजनीतिक माहौल अत्यन्तै तातिरहेको छ। उता कोरोना संक्रमणले गर्दाखेरि जनताहरूले अक्सिजन नपाउने, बेड नपाउने अवस्था सिर्जना भइरहेको छ। तर त्यतापट्टि राजनीतिक नेतृत्वको भने खासै ध्यान गएको पाइँदैन, जसले गर्दाखेरि आम नागरिकहरूले राजनीतिप्रति वितृष्णा पैदा गर्न थालेका छन्, राजनीति घिनलाग्दो खेलको संज्ञा दिन थालेका छन्। यो राजनीतिलाई अहिले देश सङ्कटमा, जनता सङ्कटमा परिरहेको अवस्थामा पनि यिनीहरू सत्ताको लुछाचाँडीमा लागिरहेका छन्। लुम्बिनी प्रदेशको कुरा गर्ने भने जुन प्रकारले घटनाक्रमहरू विकसित भइरहेको छ, जस्तै मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनु, त्यस पछाडि फेरि एमालेको संसदीय दलको बैठक बस्नु, फेरि उहाँलाई संसदीय दलको नेता चयन गर्नु, उहाँ बहुमतमा हुनुहुन्थ्यो, तब जब फेरि त्यहाँकी सांसद विमला ओलीले माओवादी प्रवेश गरेसँगै भने फेरि मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा पर्नु भएको छ। यी लगायतका कुराहरू र जुन जनता समाजवादी पार्टीले जुन केही दिन अगाडि मात्र अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए र पछि उनीहरू मन्त्री पाएपछि त्यसबाट ब्याक हटेका थिए र हस्ताक्षर हामीले गरेका छैनौँ भनेर दावी गरेका थिए। र त्यही मन्त्री बन्नुभएकी लुम्बिनी प्रदेशमा जसपाबाट समाजिक विकास मन्त्री बन्नुभएकी कल्पना पाण्डेसँग आज हामीले कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। मन्त्रीजी, स्वागत छ हजुरलाई।
धन्यवाद छ।
अब हजुरलाई मैले सिधै एउटा प्रश्न सोधेँ, हजुर अहिले सांसद हुनुहुन्छ कि हुनुहुन्न?
संसद छु, किन नहुने र?
कारबाही गरेको होइन प्रदेश सभाले?
कारबाही त त्यो अवैधानिक,
कसरी अवैधानिक हुन्छ?
जबकि हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठकै बसेको छैन, कार्यकारिणी समितिको निर्णय भनेर त्यसरी प्रदेश सभामा किन दर्ता गर्नु?
तर प्रदेश सभाले त फेरि सूचना निकालिसक्यो नि त, यो मन्त्रीहरूलाई कारबाही गरेर संसदबाट निकालेको भनेर।
त्यो प्रदेश सभाले सुनियोजित तरिकाले शङ्कर पोखरेललाई इङ्गित गरेर, हाम्रो मुख्यमन्त्रीलाई इङ्गित गरेर मात्रै सुनियोजित तरिकाले उहाँहरूले हामीलाई संसदबाट निष्कासन गर्नुभएको छ। तर हामीलाई विश्वस्त छ, हाम्रो प्रदेश कार्यकारिणी समितिको बैठकै नबसिकन कृत्य सिग्नेचर गरेर, कृत्य हस्ताक्षर गराएर अरू प्रयोजनको लागि बनाएर हजुरहरूले माइनट देख्न सक्नुहुन्छ। त्यो त माइनटै गरिएको छैन। कुनै एउटा व्हाइट पेपरमा व्यक्तिको नाम लेखेर, अब जबकि कार्यकारिणी समितिको बैठक बसिरहेको अवस्था छ भने त त्यहाँ त उपस्थित संख्या त के एकतर्फी मात्र हुन्छ र? उपस्थित संख्या त ल निर्णयमा असहमति सबैको हुन्छ होइन, निर्णय असहमति गर्नु, निर्णयमा सिग्नेचर नगर्नु एउटा पाटो भयो, तर उपस्थिति हजुरहरूले कहाँ देख्नु भएको छ?
भनेपछि त्यसलाई अवैधानिक भन्नुहुन्छ।
त्यसलाई हामीले मान्न सक्दैनौँ, त्यसलाई हामीले अवैधानिक मान्छौँ।
अब तपाईँहरूले गर्ने के त?
हामीले के गर्ने? अब त हामी कानुनी प्रक्रियामा जान्छौँ, कानुनी हामी अदालतमा जान्छौँ, अदालत गएर अदालतले हाम्रो पक्षमा निर्णय गर्छ,
अदालत पुग्नुहुन्छ। अब यदि तपाईँको पक्षमा निर्णय गरेन भने
100मा 100 गर्छ।
किन?
यहाँहरूलाई कस्तो लाग्छ? 100मा 100
जस्तै मैले योभन्दा यो माहौल जुन सिर्जना भयो, कारबाही गर्ने, मन्त्री बन्ने, त्योभन्दा अगाडिपट्टिको मैले थोरै कुराहरू जोड्न चाहन्छु।
हस्
तपाईँहरूले जुन दिन अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभयो, समर्थन गर्नुभयो, अनि त्यसै दिन नै मन्त्री खानुभयो।
होइन, त्यो एकदमै सरासर झुट हो कि त्यो पनि कृत्य हो।
त्यसमा हाम्रो संसदीय दलबाट हामी जति पनि सरकारमा सहभागी छौँ बहुमत संख्यामा सहभागी भएका छौँ। हामीले संसदीय दलको नेता 5 गते चयन गरेर संसदीय दलको नेतृत्वमै, दलको नेताकै नेतृत्वमा हामी सरकारमा सहभागी भएका हौँ। त्यो कसरी अवैधानिक मान्नुहुन्छ यहाँहरूले? हामीले सिग्नेचर गरेकै छैनौँ, त्यहाँ हाम्रो सिग्नेचर गरेकै छैन, गरेकै छैन, त्यो पनि कृत्य सिग्नेचर हो।
भनेको तपाईँले अविश्वासको प्रस्तावमा त तपाईँहरूले समर्थन गर्ने भनेको हस्ताक्षर गरेको होइन। तर अङ्कगणित नमिलाइकन सत्ता त अगाडि बढ्दैन। त्यो सत्ता फाल्ने अथवा ढाल्ने भन्ने विषयमा त यो अङ्कगणित मिलाएर यति भयो भने चाहिँ हामीलाई पुग्छ है भनेर माओवादीले काङ्ग्रेसले पनि जसपालाई जोडेर अगाडि बढे पक्कै पनि।
हजुर,
त्यो अवस्थामा तपाईँहरूले नगरिकन त बाहिर आएन होला नि त।
त्यो आफ्ना होइन, त्यो एकदमै कृत्य सिग्नेचर गरिएछ। त्यहाँ कतै जनता समाजवादी पार्टीको 4 जना नेताको तपाईँहरूले सिग्नेचर देख्न सक्नुहुन्छ, तर त्यो कतै यदि देख्नु भएको छ भने त्यो कृत्य सिग्नेचर हो। त्यसमा कोही हामी 4 जना सहभागी भएको सांसदहरूको त्यहाँ सिग्नेचर छैन। अविश्वासको प्रस्तावमा जाने भनेर हामीले कतै निर्णय गरेका छैनौँ। हाम्रो जनता समाजवादी पार्टीले कतै निर्णय गरेकै छैन।
तर दुई प्रकारका विज्ञप्ति आए, एउटाले कारवाही गर्ने, अर्कोले बधाई दिने। जसपा त अब लुम्बिनीले गर्दा तपाईँहरूको कारणले गर्दाखेरि त जसपा त फुटको सङ्घारमा पुग्यो नि।
त्यो त अब हाम्रो छैन, त्यो मान्छेको व्यक्ति व्यक्तिको लडाइँ हो, त्यो प्रतिगमन र अग्रगमनको बिचको लडाइँ हो, त्यो फुटको सङ्घारमा छैन। मान्छेको हेर्ने दृष्टिकोणमा मात्रै यो फरक परिरहेछ। किनकि जनता समाजवादी पार्टीको कुनै बैठकै बसेको छैन। जनता समाजवादी पार्टीले हामीले पहिल्यै सोधेका थियौँ, 23 गते नै, चैत्र 23 गते 77 साल चैत्र 23 गते हामीले संसदीय दलको सर्वसम्मतको बैठक बसेर 6 जनाको बैठक बसेर हामीले एउटा निर्णय गरेका थियौँ। त्यो के निर्णय थियो भने हामीले अहिलेको सरकारलाई समर्थन गर्ने कि हामीले अविश्वासको प्रस्तावमा जाने कि हामी तटस्थ बस्ने भनेर हामीले केन्द्रीय कार्यकारिणी समितिलाई हामीले पत्र पठाएका थियौँ हाम्रो संसदीय दलले। तर त्यसमा त बैठकै बस्न सकिरहेको थिएन, हाम्रो कार्यकारिणी समितिको बैठकै बस्न सकेको थिएन, हामीलाई कुनै पनि त्यहाँ जानकारी प्राप्त भएन। त्योभन्दा पहिले त गण्डकी प्रदेशमै जसपाका सांसदहरूले अविश्वासको प्रस्तावमा मत दिन तयारी हुनुभयो, उहाँहरूलाई किन यस्तो गरिएन, कारबाही गरिएन, हामीमाथि किन कारबाही गरियो?
अब तपाईँहरूले त बाटो बिराउनु पनि पहिला हस्ताक्षर गर्नुभयो अविश्वासको प्रस्तावमा, त्यसपछि
हस्ताक्षर हामीले गरेकै छैनौँ। त्यहाँ हामीले हस्ताक्षर गऱ्यौँ भनेर हामीलाई कसले भन्न सक्छ? त्यहाँ हाम्रो हस्ताक्षरै छैन, हस्ताक्षरै नभएको त
भनेपछि यो सरकार ढाल्ने विषयमा शङ्कर पोखरेललाई मुख्यमन्त्रीबाट हटाउने भन्ने विषयमा तपाईँहरूले त्यो हस्ताक्षरै गर्नु आएन, समर्थनको कुरा पनि गर्नु भएको छैन।
हस्ताक्षर गरेका छैनौँ। हामीले समर्थन गर्ने भनेर त सरकारमा गयौँ नि, दलको नेता परिवर्तन गरेर। हामीले त उहाँलाई समर्थन गर्ने, उहाँको सरकारसँग सत्ता सहकार्य गर्ने भनेर गयौँ।
यसमा यो विषयमा चाहिँ केन्द्रसँग सरकार सल्लाह सुझावहरू भयो कि भएन, कुराकानी भयो कि भएन तपाईँहरूको?
केन्द्रको कोअर्डिनेसनमा हामी केन्द्रलाई हामीले त्यो लेटर पठायौँ। जब कार्यकारिणी समितिको बैठक बसेन, किनकि अहिले विषम परिस्थिति थियो, कोभिड-19 पनि अलि बढिरहेको अवस्था थियो। तर हाम्रो दलको के थियो, एउटै मात्रै एजेन्डा थियो हाम्रो श्रद्धेय अध्यक्ष महन्त ठाकुरजीको र पार्टीकै नितान्त व्यक्तिको। हाम्रो पार्टीको के थियो भने हाम्रो सबभन्दा पहिले त हाम्रो एजेन्डा मुद्दाहरू थिए। हाम्रो मुद्दाहरू पहिलो एजेन्डा, हाम्रो जनता समाजवादी पार्टीको पहिलो एजेन्डा। यस्तो सत्ता सहकार्य गरेर भन्नेको त हाम्रो 70 सालदेखि हामीलाई प्रस्ताव आइरहेको थियो। तर हाम्रो पार्टी त त्यो सरकारमा त गएकै छैन।
तर अहिले एक्कासी फेरि तपाईँहरू कसरी जानुभयो त?
हाम्रो हजुरलाई मैले यो अघिल्लो कुरा पनि जानकारी गराउन चाहेँ, किन भन्दा 74 सालमा जब स्थानीय तहको चुनाव भयो, स्थानीय तहमा त लुम्बिनी प्रदेश त एकदमै तटस्थ बसेर हाम्रा सबभन्दा पहिला मुद्दाहरू सुनिश्चित हुनपर्छ। किन भन्दा हाम्रा मान्य रेशम चौधरी जेलमा हुनुहुन्छ, हामीले त उहाँलाई जेलमा राखेर जब हाम्रा कति राजबन्दीहरूलाई मुद्दा झुट्टा मुद्दा खेपिरहनु भएको छ,
तर तपाईँहरूले यति भनिरहँदाखेरि तपाईँहरूले त अलि अगाडि जो बढ्नुभयो नि त होइन, मन्त्री शपथ खाइसकेपछि त अब मुद्दाहरू सम्बोधन गरेन भने के गर्ने
त्यो त प्रदेशको कुरा, प्रदेश त सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा ल्यायौँ नि हामी त। जब सङ्घीयता हामीले सङ्घीयता लिएर आयौँ, जति पनि मधेस आन्दोलन, जनजाति आन्दोलन, मुस्लिम आन्दोलन गरेर, थारुवाट आन्दोलन गरेर हामीले यो सङ्घीयता किन लिएर आएको त? हामीले सङ्घीयता कार्यान्वयन गरेको लुम्बिनी प्रदेशले।
भनेको आफ्नो अधिकारहरू तपाईँले प्रयोग गर्नुभयो।
हामीले अधिकारको प्रदेश त स्वायत्त छ, आफैमा स्वायत्त छ नि, त्यही भएर हामीले अधिकार प्रयोग गरेको
तर त्यहाँ पनि जुन एकीकरण भइसकेपछि त त्यहाँ समिति त बनेको छैन।
छैन। हाम्रो प्रदेश लुम्बिनी प्रदेश समिति छैन।
तर दुई थरी विज्ञप्तिहरू आइरहेका छन्, एउटा बधाई दिने, एउटा कारबाही गर्ने भनेर। यो त
त्यो त व्यक्ति व्यक्तिका हाम्रो भनेको हाम्रो जनता समाजवादी पार्टीले हामीले जनता समाजवादी पार्टीले हामीलाई स्वागत गरिरहेछ।
हामीले मान्ने कसलाई? दुईटै त्यही लेटर प्याडमा आँखा फेर दुइटै।
जनता समाजवादी, हजुरले यति बुझ्नुहोस्, जनता समाजवादी पार्टीले हामीलाई स्वागत गरिरहेछ। तर अरू व्यक्तिले त अब विवाद त भइरहन्छ, पार्टीमा त विवाद त भइरहन्छ, सबैको विवाद छ, अलिअलि अलिअलि विरोध पनि हुनुपर्छ।
तर अहिले त प्रश्न देखिएको छ नि जसपामा दुई धार त, एउटाले भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ साथ दिने जस्तो कुरा गर्ने, अर्कोले चाहिँ उहाँलाई त्यही त निर्णय भएको छैन, तर बाहिर कस्तो भन्दाखेरि उहाँलाई चाहिँ कुनै हालतमा साथ दिन हुन्न।
छैन, त्यो त निर्णय त भएको छैन, निर्णय त भएको छैन नि। हो,
पहिले जुन पुस 5 गते उहाँले जुन निर्णय गर्नुभयो त्यसको विरुद्धमा हामी सडकमा पनि आयौँ, फेरि उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु, उहाँलाई चाहिँ साथ दिनु भनेको त हामी तिनीहरूसँग त त्यो सहकार्य गर्नै सक्दैनौँ, नैतिकताले पनि दिँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हामी सडकमा कसरी आयौँ? हामी सडकमा कसरी आयौँ? हामीले त सडकमा आउनको कारण छ, किनकि हाम्रा मधेसका मुद्दा छन्, हामीले जति पनि ती मधेसका
तर पुस 5 गते आउँदाखेरि तपाईँहरू सडकमा आउँदाखेरि त मधेसका मुद्दा त उठाउनु भएन।
उठाछौँ, कतिपय धेरै ठाउँमा हजुरले मै बोलेको पनि हेर्न सक्नुहुन्छ। म प्रत्येक आन्दोलनमा गएको छु। हामीले जति पनि ठाउँमा आन्दोलन गरिरहेछौँ लुम्बिनी प्रदेशमा मै बोलिरहेको छु। हजुरले सामाजिक सञ्जालबाट सुन्न सक्नुहुन्छ, मिडिया मार्फत पनि सुन्न सक्नुहुन्छ। हामीले हाम्रो मेन मुद्दा भनेको रेशम चौधरी, हाम्रा राजबन्दीहरू रिहाई, झुट्टा मुद्दा जतिजनाले खेपिरहनु भएको छ त्यसको रिहाई, र हाम्रो मेन छ नागरिकता।
हजुर
जब पनि जति पनि हाम्रो नागरिकताको समस्या छ, हामीले भनेका छौँ वंशजको आधारमा नागरिकता पाउन पर्छ। किनकि नागरिकता नभएर कति मान्छे पछाडि परेका छन्। जब मान्छे पढ्छ, लोकसेवा आयोग खुल्छ, नागरिकता चाहिन्छ। विदेश जान जब कि पढेको छैन विदेश जान खोज्छ, त्यसको नागरिकता छैन, पासपोर्ट बन्दैन। हाम्रो मेन मुद्दा भनेको नागरिकता र रेशम चौधरीको रिहाई र हाम्रा राजबन्दीहरूको रिहाई थियो।
हजुर
झुट्टा मुद्दा फिर्ता गर्नुपर्छ भन्ने थियो हाम्रो। त्यसमा हाम्रो केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले माग सम्बोधन गरिदिनु भएको छ। उहाँलाई अब जसले हाम्रो माग सम्बोधन गर्छ त्यसलाई त सहकार्य त गर्नुपर्छ।
भनेको यसको मतलब अब
तर पनि हाम्रो पार्टीले अहिलेसम्म त यसलाई सहकार्य गर्ने यसलाई नगर्ने, अविश्वासको प्रस्तावमा जाने या सत्ता सहकार्यमा जाने भनेर त कुनै निर्णय गरेको छैन।
फेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको मागहरू सम्बोधन गर्दै जाँदाखेरि त फेरि उहाँलाई साथ नदिएर अर्कोतिर जाने पनि त मिलेन होला नि त।
तर त्यस्तो त अहिले पार्टीले केही निर्णय गरेको छैन, यता जाने यता नजाने भनेको छैन। भोलि बिहान त हाम्रो मेन त हजुरले बुझ्नुहोस्, मेरो हजुर मैले भनिसकेपछि हजुरले बुझ्नुहुन्छ। किनकि जब जसले आफ्नो मुद्दा सहकार्य गर्छ, जसले हाम्रो पार्टीको रक्षा गरिदिरहेछ, मधेसको मुद्दा भनेको मधेसका महिला, जनजाति, आदिवासी, मुस्लिम, पिछडा वर्गको जब हाम्रो पार्टीले एजेन्डा बोकेर हिँडेको छ भने तिनको मुद्दाको विषयमा त्यो लागिरहेछ भने त हामीले त्यसलाई सत्ता सहकार्य त गर्नै पर्ने हुन्छ।
भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाउनको लागि चाहिँ तपाईँहरू जसपा तयार छ।
होइन, प्रधानमन्त्री त्यो त हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, त्यो त जसपाको पार्टी केन्द्रीय कार्यकारी समितिको बैठकले निर्णय गर्ला, त्यो अझै भएको छैन।
भनेपछि अब यही विषयमा अहिले आएका अभिव्यक्तिहरू व्यक्तिगत रूपमा मान्नु पर्यो हामीले।
होइन, जसपाले जति पनि हामीलाई स्वागत गरेछ लुम्बिनी प्रदेशले,
हामीले मान्ने महन्त ठाकुरको कुरा सुन्ने अथवा उपेन्द्र यादवको?
हामीले त एक नम्बर अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ, उहाँकै कुरा सुन्नु पर्यो नि त हामीले त।
1 नम्बर 2 नम्बर हुन्छ अध्यक्ष
जब सह अध्यक्ष, दुईटा अध्यक्ष भनेको सह अध्यक्ष बराबरको हुन्छ। महन्त ठाकुर एक नम्बर अध्यक्ष हाम्रो जनता समाजवादी पार्टी घोषणा भएर निर्वाचन आयोगमा दर्ता भएपछि उहाँ एक नम्बर अध्यक्ष, बाबुराम भट्टराई दुई नम्बर अध्यक्ष हुनुहुन्छ। उपेन्द्र यादव दुई नम्बर अध्यक्ष हुनुहुन्छ, बाबुराम भट्टराई त सङ्घीय परिषद अध्यक्ष हो।
उपेन्द्र यादव। अब यो माहौल यी कुराहरू बाहिर आइरहँदाखेरि तपाईँलाई लाग्दैन यो पार्टीको दुई धार यसरी देखिएको छ, फरक फरक मत बोकेर हिँडिरहेका छन्,
मलाई त लाग्दैन त्यस्तो। आफ्नो आफ्नो आफ्नो
एउटा एक पार्टी एकीकरण पनि भइसकेको छैन
यो लोकतन्त्रमा आफ्ना आफ्ना विचार हामीले प्रस्तुत गर्न सक्छौँ, मलाई त्यस्तो लाग्दैन। लोकतन्त्रमा त
भनेपछि हामी पार्टीको धारणा होइन त्यो।
त्यो त होइन, हाम्रो मेन अध्यक्ष नै बोल्नु भएको छैन।
तर कार्यकारिणी समिति त्यो समितिको बैठक चाहिँ किन नबस्यो नि अहिलेसम्म?
कार्यकारी समितिको बैठक विषम परिस्थिति छ, बस्नुपर्ने आवश्यकता।
योभन्दा अगाडि दोस्रो लहर सुरुभन्दा हुनुभन्दा अगाडि त
जबकि हाम्रो कार्यकारिणी समितिको बैठक पुस 9 गतेभन्दा यता बसेकै छैन, पुस 9 गतेभन्दा यतातिर कार्यकारिणी समितिको बैठक बसेकै छैन।
हो।
अब यस्तो कुनै परिस्थिति आयो र त्यो परिस्थिति सामना गर्न पर्यो भने बस्नुहुन्छ होला।
तपाईँहरू अब जब प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गतेको जुन विघटनको फैसला निर्णय गर्नुभयो त्यस पछाडि चाहिँ कार्यकारिणी समितिको बैठक बस्यो, त्यस पछाडि त्यो कदम विरुद्ध चाहिँ सडकमा जाने निर्णय पनि भयो, सोही अनुसार तपाईँहरू जानुभयो।
हजुर,
त्यत्रो ठुलो घटनामा तपाईँहरू बस्नुभयो। फेरि अब जब फागुन 11 गते त्यो निर्णय उल्टियो अनि फेरि बस्नुपर्छ कि पर्दैन त, अब कदम कसरी अगाडि चाल्ने भनेर? त्यति बेला त यस्तो विषम परिस्थिति थिएन,
त्यो त हाम्रो श्रद्धेय अध्यक्षले त्यो कदम चाल्नु भएको छ होला।
अहिलेसम्म त केही पनि देखिएन नि त विषयमा त।
अब त्यो परिस्थिति यस्तै अब जुन परिस्थिति सिर्जना भएको थिएन त्यति बेलासम्म भएको थिएन, अब हाम्रो छिट्टै कार्यकारिणी समितिको बैठक बस्छ।
यसमा पार्टीलाई आवश्यक छ कि छैन कार्यकारिणी समितिको बैठक आवश्यक यति बेलासम्म थियो कि थिएन? फागुन 11 गतेबाट यतापट्टिसम्म कुरा गर्दाखेरि अहिलेसम्मको
आवश्यकता थियो तर एजेन्डा थिएन नि त्यो ठ्याक्कै एजेन्डा यसमा बस्ने भन्ने त एजेन्डा थिएन, त्यो कारणले गर्दा त।
फागुन 11 गते जब विघटनको फैसला उल्टियो, के अरे निर्णय उल्टियो, त्यस पछाडि त आवश्यकता हुन्थ्यो नि एउटा पार्टीलाई।
किन भन्दा मैले हजुरलाई यो पनि उ गराउन जानकारी गराउन चाहेँ। अब माओवादीले सत्ता सहकार्य बाहिर विरोध गरिरहने, सत्ता सहकार्यबाट त उहाँले विश्वासको मतै आफैले फिर्ता गर्नुभएको छैन।
यो त अहिले पछिल्लो परिघटना भयो त्यो त,
होइन, त्यति बेलादेखि नै उहाँले जब कि सम्मानित सदन अदालतले संसद पुनर्स्थापना गरिसकेपछि त उहाँहरूले पनि त सदनमा जाँदाखेरि त आफ्नो विश्वासको मत त फिर्ता गर्नु पर्थ्यो, किन नगर्नु भएको त?
त्यही भएर तपाईँहरूले पनि हलो अड्काइरहनु भएको।
केही हल अड्काएको होइन, हाम्रो पार्टीबाट त केही हलै अड्किएको छैन। हाम्रो त मुद्दाको कुरा थियो, मुद्दालाई निरन्तर अगाडि बढाइरहेछ।
अब यस पछाडि पनि त फेरि तपाईँहरूका मुद्दा थपिएला नि त। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै जानुभयो, अस्ति मात्र अब 10टा मुद्दामा कति 150 लाई रिहाई गरिदिनु भयो।
हो,
अब त्यस पछाडिपट्टि अब रेशम चौधरी लगायतका तपाईँहरूले नाम लिएरै भनिरहेका रेशम चौधरी लगायतका अन्य व्यक्तिहरू जेलमै हुनुहुन्छ।
अब प्रक्रियामा हुनुहुन्छ उहाँ। हो, उहाँहरूको मुद्दा प्रक्रियामा छ, अदालतले सम्मानजनक तरिकाले अदालतबाटै छुट्नुहुन्छ।
त्यस पछाडिपट्टिको माग तपाईँहरूको के हुन्छ?
त्यस पछाडि त बल्ल हाम्रो के हुन्छ भन्ने त अबको कार्यदिशा निर्धारण हुन्छ।
फेरि तपाईँहरूका माग त छन् नि, नागरिकता सम्बन्धी कुरा छ,
नागरिकता त त्यो संसदबाट उ गराउन पर्छ भनेर हामीले त पटक पटक भनिरहेछौँ नि।
त्यस पछाडि फेरि संविधान संशोधनको कुराहरू जोडिएला, तपाईँको त निरन्तर माग थपिँदै जाने भयो त यो बेलामा त।
संविधान त्यो त थप्नै पर्यो नि त। त्यो त अब हामी जनताका प्रतिनिधि, हामी जनताबाट जनताले जिताएर सम्मानित संसदमा आएका जनताको प्रतिनिधि, जनताको त जति डिमान्ड गर्दै जान्छ त्यति त हामीले त पुरा गर्नुपर्ने त प्रयास त गर्नु पर्यो नि।
बार्गेनिङ गरे जस्तो लाग्दैन? ट्याक्क समय पनि पाउनुभयो यो बेलामा, सत्ता धर्म आइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्ल्याकमेल गरे जस्तो गरेर।
होइन, त्यस्तो ब्ल्याकमेल केही होइन, त्यो त एकदमै हाम्रो एजेन्डा नै त्यही थियो, सुरुदेखिकै एजेन्डा त्यही थियो। त्यही भएर स्थानीय तहमा पनि हाम्रो लुम्बिनी प्रदेशमा स्थानीय तहमै कोही भाग लिएकै होइन नि त। सबभन्दा पहिले हाम्रो यो सत्ता सहकार्य गर्ने चुनावको कुरा भन्दा पनि हाम्रा रिहाई हुनपर्छ, हाम्रा मुद्दा संशोधन हुनपर्छ, त्यहाँ मुद्दाको सुनाइ हुनपर्छ भनेर जुन अडान लिएको थियो त्यो अडान त हामीले अहिलेसम्म ल्याएको छौँ। हिजो बिहान हाम्रो उपेन्द्रजीहरू पनि त सरकारमा जानुभएको थियो, दुई तिहाईको सरकार थियो, उहाँहरूले त्यो आफूको कुर्ची मात्रै नहेर मुद्दालाई हेर्नुभएको भए त त्यति बेला पनि त संशोधन हुन सक्थ्यो, तर उहाँहरूले हेर्नु भएन नि
हो, अब यो भन्दा मैले थोरै फरक प्रसङ्ग, अहिले चलिरहेको प्रसङ्ग, यो राजनीतिक खिचातानी यति यो समयमा यति बोल्दाखेरि अथवा यहाँभन्दा अगाडि आएका समाचारहरूले देखाइरहेको छ, अप्ठ्यारो लाग्दैन यो कोरोनाको महामारीसँग जनता जुधिरहँदाखेरि?
भन्नु
तपाईँ त अब मन्त्री पनि भइसक्नु भएको छ यही लहरमै नै, कहिले कहिले त्यस्तो अप्ठ्यारो लाग्दैन?
हो। हो,
हामी नेतृत्वले गर्दाखेरि जनताहरूले दुःख पाइरहेका छन्, जनताहरूको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामी चासो दिएनौँ जस्तो लाग्दैन?
होइन, जनताप्रति त एकदमै जवाबदेही हुनुपर्छ लाग्छ।
जस्तै के कुरामा तपाईँहरू जवाफदेही हुनुभएको अहिलेसम्म?
जनताप्रति जवाबदेही के हुनुपर्छ, किनकि जनताप्रति हामीलाई जनताले जिताएर पठाएको हामी जनताको प्रतिनिधि होइन। अहिले जति पनि कोरोना कहरका बीच अहिले जति यो राजनीतिक घटना भइरहेछ यसको लागि त एकदम हामी पनि एकदम त्यसको चिन्तनमा छौँ। यस्तो हुन हुने थिएन, यस्तो गर्दाखेरि जनतामा असर पर्यो, नराम्रो सन्देश गयो भने त भएको छ, तर के गर्ने, यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो क्या, यो हाम्रो लडाइँ होइन, अग्रगमन र प्रतिगमन।
कुन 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 अग्रगमनको कुन प्रतिगमन तपाईँले कोड गर्न खोजेको
अब मैले कुन अग्रगमन कुन प्रतिगमन भन्दा पनि जब अहिलेसम्म जतिजनाले हेर्दा पनि कुर्चीको मात्रै लडाइँ भयो, यहाँ कुर्चीको लडाइँ भएको छ होइन।
हो?
जबकि हिजो बिहान सरकारमा सहभागी दलहरू हाम्रै जनता समाजवादी पार्टी एकीकरण नहुँदा पूर्व सङ्घीय समाजवादी पार्टीको माननीय उपेन्द्र यादव, माननीय इस्तियाक राई सरकारमा सहभागी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँहरूले त हजुरहरूले कति देख्नुभयो, उहाँहरूले हाम्रो मुद्दालाई अगाडि बढाएको।
मैले त्यो मुद्दाको कुराहरू भन्दा पनि मैले खास अहिलेको यो समसामयिक कोरोनासँग देश लडिरहेको अवस्थामा जुन राजनीति माहौल तातिरहेको छ, वाक्क लाग्दो छैन?
हजुर त मिडियाकर्मी साथीहरू, अब वाक्क लाग्दो छ भनेर मैले मात्रै भनेर हुँदैन।
अनि तपाईँले आफ्नो व्यक्तिगत रूपमा भन्नुहोस् न, पार्टीको मैले कुरा सोध्नु गर्नु।
व्यक्तिगत रूपमा पार्टीमा यस्तो पार्टी यस्तो खिचातानी गर्दा व्यक्ति व्यक्ति आफै आफैमा व्यक्ति व्यक्ति लडेको हो नि त अहिले त। जबकि जनता समाजवादी पार्टीको सर्दै अध्यक्ष महन्त ठाकुर हो, यहाँलाई प्रश्न थाहा छ, मैले भनिरहन पर्दैन। निर्वाचन आयोगमा पनि जनता समाजवादी पार्टीको सर्दै अध्यक्ष 1 नम्बर महन्त ठाकुर, अध्यक्ष द्वयमा उपेन्द्र यादवजी हुनुहुन्छ। उपेन्द्रजीको एकल निर्णय चल्छ जस्तो लाग्छ तपाईँलाई?
तर उहाँसँग त बहुमत छ नि, होइन र?
बहुमत त त्यस्तो कागजमा सिग्नेचर गराउनु त मैले पनि सक्छु नि। जब मैले एउटा कागजमा नाम टाइप गरेर तपाईँको घरमा जान्छु, अर्कोको घरमा जान्छु, अर्काको घरमा गएर त ल मलाई यसरी चाहियो छ, ऊ हजुरहरूले सिग्नेचर गर्नु पर्यो भनेर त गराउन त मैले नि सक्छु। तर लुम्बिनी प्रदेशको हकमा हामीले यसरी कारबाही गर्ने भनेर त्यहाँ कार्यकारिणी समितिको बैठक बसेको छ र त्यो त मेन एजेन्डा थियो नि।
अब यो सुन्नुहोस् न,
लुम्बिनी प्रदेशको 4 जना मन्त्रीहरूलाई संसद पदबाट हटाउने भनेर निर्णय गर्नलाई त कार्यकारिणी समितिको बैठक बस्न पर्छ होला नि।
मैले जस्तै कस्तो अवस्थामा यो अहिले जुन सत्ताको कुरा होस् अथवा विचारको द्वन्द्व होस्, यसमा दुईधार देख्नु स्वाभाविक मान्न सकिएला,
स्वाभाविकै हो, पार्टीमा सबै पार्टीमा देखिरहेछन्,
तर यो कोरोनासँग देश जुधिरहेको बेलामा, यो देश जुधिरहेको बेलामा एकै ठाउँमा अरू कुराहरू पछि फेरि लडौला, वैचारिक लडाइँ फेरि लडौला, एकै ठाउँमा उभिएर हामी जनतासँग जाउँ न भनेर तपाईँले अघि जनताका मुद्दा जनताका मुद्दा भन्ने त्यो कुराहरूमा लाखौँ जनताको मुद्दाहरूमा सम्बोधन गर्न पर्दैन?
गर्न हुने थिएन। मैले पनि यसलाई प्रष्टै भन्छु, यस्तो देश जुधिरहेको बेलामा हो हामीले त तलबाट प्रेसर दिइरहेको हुन्छौँ, पार्टीमा यस्तो खिचलो गरेर दुई धार देखाउन हुँदैन। अहिले हामीले मेन त हामीले जनतालाई हेर्नुपर्छ, जनता रह्यो भने हामी रहन्छौँ।
हो,
भनेर त हामीले प्रेसर माथिल्लो निकायलाई दिइरहेको हुन्छ।
जवाब केही न केही त आउला,
अब त्यसमा जवाफ आउँछ।
कस्तो आउँछ?
अब त्यसमा त कतिपय चित्तबुझ्दो जवाब पनि आउँछ, कतिपय हुँदैछ, अब त्यसलाई निरन्तरता दिने हो भन्ने जस्तो कुरा हुन्छ।
जसरी अहिले तातिरहनु भएको छ सत्ताको लागि, त्यस्तै गरी यो कोरोनालाई जित्नको लागि तात्ने भने त केही न केही परिवर्तन आउँथ्यो होला। अब तपाईँहरूले केन्द्रमा तपाईँले त्यसरी प्रेसर दिनु भएको, लुम्बिनी प्रदेशमा अघि नै यो सङ्घीयता कार्यान्वयन गरेको हाम्रो प्रदेशको अधिकार थियो, त्यही अनुसार निर्णय गरेर हामी अगाडि बढ्यो भन्नुभयो।
कदम चालिरहेछौँ,
अब यो यसलाई कोरोनासँग लड्न पनि त तपाईँहरूले केही न केही निर्णय गर्नुभएको छ, के गर्नुभएको छ?
एकदमै हामीले निर्णय गरिरहेछौँ, किनकि लुम्बिनी प्रदेशको हकमा कोरोना कहरका बीच अब प्रदेश सरकारले के के गर्ने भनेर हामीले सुरुदेखि नै, जब कोभिड-19 सुरु भयो त्यसदेखि नै प्रदेश सरकार त्यसमा निरन्तर लागिरहेछ। कोरोना डेडिकेटेड हस्पिटल चारवटा बनाएको लुम्बिनी प्रदेशले, दाङको बेलझुन्डीमा, भेरी हस्पिटल बाँके, बुटोल धागो कारखाना र रूपन्देहीको भैरवा स्थित भीम हस्पिटल, यो चारवटा हस्पिटलमा हामीले कोरोनाका बिरामीहरू त्यहाँ राखेका छौँ। आइसोलेसन प्रत्येक उसमा जिल्लामा पाँचभन्दा बढी बेडहरू निर्माण गरिरहेका छौँ। स्थानीय तहमा आइसोलेसन सेन्टरहरू निर्माण गरिरहेको छ। त्यसमा त लुम्बिनी प्रदेश सरकार चुकेको छैन, किनकि अब पहिला यस्तो
बाँकीको दृश्य देख्नु भएको नेपालगञ्जको
देखिरहेको छु, किनकि अहिले पछिल्लो समय जसरी हामी हिजो बिहानको पहिलो कोभिड-19 सुरु हुँदाखेरि जुन रफ्तारमा गएको थियौँ नि, त्यो रफ्तार हामीले बिचमा छोड्न हुने थिएन। त्यसमा अलिकति हामी चुकेका पनि छौँ, मैले भन्न पनि चाहेँ यही मार्फत होइन, किनकि त्यसैलाई निरन्तर अब के हुने हो त्यसको लागि पनि हामीले पूर्व तयारी गर्न पर्थ्यो। तर त्यसमा बिचमा हामीले अलिकता कोभिड-19 अलिकति नभए जस्तो, थोरै भए जस्तो र अपडेटहरू कम भयो र त्यति बिरामीको सङ्ख्या पनि दर घट्यो होइन, थोरै हुँदाखेरि हामीले त्यसलाई अब जसरी पूर्व तयारी गरेर गरिरहेका छौँ, निरन्तरता दिएको भए यो भयावह स्थिति आउने थिएन।
थोरै हुँदाखेरि
त्यसलाई नदिँदाखेरि अहिले स्थिति भयावह आएको। त्यसको लागि प्रदेश सरकारले फेरि पनि आफ्नो रफ्तारलाई कायम राखेर त्यसमा पैसा विनियोजन गर्ने, त्यहाँबाट कर्मचारीहरू पठाउने, हामीले त यो प्रदेश कोभिड विशेष भनेर पैसा पनि पठाइसकेका छौँ। त्यहाँ आइसोलेसन निर्माण गर्ने तत्कालै अब जुन तरिकाले गर्न सकिन्छ त्यही तरिकाले आइसोलेसनहरू निर्माण गरेर स्थानीय तहमा आफ्नो स्थानीय तहमा आइसोलेसन निर्माण गर्ने, त्यो चारवटा हामीले एउटा जनरल वार्ड बेड राखेका छौँ, एउटा एनआइसियु राखेका छौँ, एउटा आइसियु राखेका छौँ, एउटा भेन्टिलेटर सहितको चार थरी सेवा प्रदान गरेका छौँ। अब सीमावर्ती क्षेत्रमा हामीले होल्डिङ सेन्टरहरू पनि राखेका छौँ। अनि एन्टिजन किट मार्फत त्यसको स्वास्थ्य परीक्षण गरेर मात्रै हामीले आगमनलाई गरेका छौँ, सहज गराइरहेछौँ।
सहज गर्नुभएको छ।
किनकि त्यो जबकि मास्क बिना मास्कको मान्छेहरूलाई सीमावर्ती क्षेत्रबाट हामीले प्रवेश निषेध गरेका छौँ, उहाँहरूलाई होल्डिङ सेन्टरमा राखेका छौँ र उहाँहरूको सबै कुरा प्रक्रिया पुर्याएर सम्बन्धित स्थानीय तहमा पठाउने व्यवस्था प्रदेश सरकारले मिलाइरहेको छ।
तर जति जुन कडा हुनुपर्ने थियो नाका, मैले बेलिया नाकाको कुरा गर्छु सुनवलको, त्यहाँ पनि जति कडाइ हुनुपर्ने थियो त्यो अनुसार कडाइ चाहिँ भएको छैन।
हो, अहिले पछिल्लो हो त्यो भएको छैन, किनकि
कर्मचारीहरू त्यहाँ जाँदै जाँदैनन् गरे चेक जाँच गर्नको लागि।
कर्मचारी जान एनाकेना गर्नु सबैलाई स्वास्थ्यभन्दा ठुलो कुरो केही होइन, बरु जागिर खान्न भन्ने जस्तो पनि कुरा आएको थियो त्यहाँ होइन। अहिले त मैले स्वास्थ्य मन्त्रालय नहेरेको कारणले अब त्यतातिर अलिक थोरै जाउँ, किनकि मेरो क्षेत्र पनि रूपन्देही हो, अर्घाखाँची हो, म मेरो घर अर्घाखाँची रूपन्देहीमा मेरो बसोबास गर्छु। किनकि लुम्बिनी सिद्धार्थ नगरपालिका र तिलोत्तमा नगरपालिका, बुटोल महानगरपालिका र सैना महिनामा अत्यन्तै जोखिम बढिरहेछ, किनकि हिजोको डाटा हेर्दाखेरि 1500 ओभर भइसकेको छ। अनि हाम्रो लुम्बिनी प्रदेशमा 3000 भन्दा बढी एकदमै सक्रिय सङ्क्रमित हुनुहुन्छ। त्यो कारणले गर्दा अहिले पछिल्लो बिचमा नगर्नाले हामीलाई यति यो अप्ठ्यारो परेको।
तर अहिले जब दोस्रो लहर सुरु भयो नि, सरकारले जुन निर्णय गर्यो स्कुलहरू विद्यालयहरू चाहिँ सहरी क्षेत्रका विद्यालयहरू बन्द गर्नुपर्छ भनेर, तर अब त्यही बुटोलकै कुरा गर्ने रूपन्देहीमा भएको थिएन विद्यालयहरू बन्द।
केही दिन नहुँदा त्यहाँ एउटा घटना पनि भयो।
हो,
केही दिन के भयो भने तिलोत्तमाले त्यहाँ परीक्षा सञ्चालन गरेको अवस्था, परीक्षा सञ्चालन गरेर रुटिङ मात्रै निक्लेको भए बन्द गर्न सकिन्थ्यो। रुटिङ परीक्षा सञ्चालन भएको अवस्थामा केही दिन अब हामीले 20 गतेभित्रमा परीक्षा सञ्चालन गरेर सकाउँछौँ भनेर उहाँहरूले जति लापरवाही गर्नुभयो, तर त्यो परीक्षा छाता बिचमा स्थगित गरेर पनि विद्यालय बन्द गरायो हामीले। तर यो त हाम्रो निर्णय थिएन नि त, प्रदेश सरकारको निर्णय होइन नि, सङ्घीय सरकार र स्थानीय तहको निर्णय हो नि त। प्रदेश सरकारको त एकल अधिकार छैन नि त स्कुलहरूमा, प्रदेश सरकारले
बन्द गराउनु, ल बन्द गराउनु तपाईँहरूलाई छैन, तर केन्द्रले जब निर्णय गरिसकेपछि तपाईँहरूले त्यसलाई सहकार्य गर्न त सक्नुहुन्थ्यो नि त।
छैन स्थानीय तह हो सहकार्य गर्न सक्थ्यौँ। सिसिएमसीको बैठक बसेर पछि सहकार्य त भयो नि,
हो, पछि सहकार्य भयो, तर समयमा जुन समयमा नहुँदाखेरि अहिलेको स्थिति भयावह बन्दै गएको छ।
त्यो त सङ्घीय सरकार पनि त्यसमा जवाबदेही हुनुपर्छ, किनकि सङ्घीय सरकारले एउटा निर्णय गर्ने, प्रदेश सरकारलाई अधिकार नदिने, गर्दाखेरि पनि अलिकति कता कता विवाद भए जस्तो र गर्न नसक्ने, प्रदेश सरकारले गरेन भनेर जनतालाई आउने, तर सबै जनताले त प्रदेश सरकारको दायित्वभित्र पर्छ कि पर्दैन भन्ने त कतिपय जनताहरूलाई थाहा पनि नहुन सक्छ नि।
अब यो कोभिड नियन्त्रण गर्नको लागि तपाईँहरूलाई पर्याप्त अधिकार छ कि छैन? अधिकारको कुराहरू जस्तै बजेट विनियोजनका कुराहरू हुन सक्छन्, अनि विभिन्न अस्पतालहरू बनाउने कुराहरू हुन सक्छन्, अन्य स्वास्थ्य सामग्री किन्ने,
को? हजुर, प्रदेश सरकारलाई सीमित रूपमा छ, टोटली अधिकार भन्दा पनि हामीले त अब सबै पर्याप्त बजेट नभइकन त हामीले पर्याप्त रूपमा गर्न सक्छौँ भन्ने त छैन नि, हामीसित त पर्याप्त बजेट चाहियो नि, त्यही भएर सीमित रूपमा प्रदेश सरकारलाई छ, मिल्छ, मागिरहनु पनि भएको छ।
रकमान्तर गरेर तपाईँहरूले माग्न मिल्थेन केन्द्रमा?
त्यो मागेर त्यो अब हामी त टोटली अबको हाम्रो मार्गनिर्देशन के हुन्छ कि टोटली अरू काम छोडेर, अरू बजेटलाई, अरू विकासका योजनाहरूलाई छोडेर टोटली कोभिड नियन्त्रणतिर लाग्नलाई प्रदेश सरकार एकदमै अगाडि बढिरहेको छ।
अब अस्पतालको कुरा गर्दाखेरि मैले त्यो नेपालगञ्जको दृश्य बहुत सम्झिन्छु, त्यो एकदमै कहाली लाग्दो छ, भयावह स्थितिमा हामी पुगिसक्यौँ भन्ने दृश्य त्यो दृश्यले देखाउँछ।
हो,
अब अस्पतालहरू त तत्काल बनाउने छिटो छिटो बन्ने कुरो भएन, केही न केही समय लाग्छ।
भएन।
आजदेखि बनाउनु सुरु गरे पनि अलि पहिलेदेखि बनाउनु पर्थ्यो, पूर्वाधार विकासहरू गर्नु पर्थ्यो।
हो, हामीले निजी अस्पतालसँग सहकार्य गरेर निजी अस्पताललाई पनि न्यूनतम मापदण्ड पालना गरेर उहाँहरूलाई यसरी अगाडि बढ्नुहोस् भनेर प्रदेश सरकारले त्यो अगाडि बढाइरहेको अवस्था छ। यहाँलाई जानकारी गराएँ मैले।
हस्, धेरै धेरै धन्यवाद यस समयको लागि।
धन्यवाद।
हवस् त आजको लागि कार्यक्रममा हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4.
अरे ओ सोनम, साइंस मैथ आ कंप्यूटर में बड़ा तेज हो गइल बाड़ू। इ कौन जादू के कमाल ह?
अरे ई त ओटीटीसी वीरगंज के कमाल ह।
ए तब हमरो के बताव ना, ओटीटीसी बीरगंज में कौन कौन कोर्स करावल जाता?
ध्यान दे के सुन, ओटीटीसी वीरगंज में कक्षा 8 से लेके बैचलर तक ट्यूशन के साथे इंग्लिश लैंग्वेज भी सिखावल जाला। एकरा अलावा कक्षा 4, 5, 6, 7 के सिलेबस में आधारित कंप्यूटर स्कूल पैकेज 1 और कक्षा 8, 9, 10 के सिलेबस के आधार में कंप्यूटर स्कूल पैकेज 2 के साथे सरकारी नौकरी खातिर कंप्यूटर ऑपरेटर के तैयारी करावल जाला।
इतना ही ना, यहाँ खरीदार सुबह आ अधिकृत के स्किल टेस्टी के भी तैयारी करावल जाला।
ए तब हम भी जतानी ओटीटीसी बीरगंज में, एकर पता हमरो के बतावा ना।
ध्यान दे के सुन, ओटीटीसी वीरगंज घंटाघर सीडीओ ऑफिस के साइड में मोबाइल नंबर 9825262277 और 988030 872। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech private limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
प्रदेश 2 कै पहिलो Birgunj heart and super speciality polyclinic.
हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ।
साथै
Radio Sanvi 96.4.
Radio Saanvi time check.
अहिले 7 बजेको छ।